नमस्कार, म अर्जुन ज्ञवाली। नेपाली राजनीतिमा बहसमा रहेको विशेष त चीन फ्याक्टर यो अहिले तिब्बत मामिलाले गर्दा यो बढी बहसमा छ। तर यसै सन्दर्भमा नेपालमा चीन कहाँ छ त? यो सँगसँगै यो बहस नेपाली राजनीतिमा कम भएको छ। जस्तो तिब्बत फ्याक्टरको बहस जति भएको छ, एक चीन नीतिको फ्याक्टरको बहस जति भएको छ, चीन विरुद्ध बाह्य शक्ति केन्द्रको छलफल भन्ने बहस अर्थात् बाह्य शक्ति केन्द्रको चलखेल भन्ने बहस जति भएको छ, तर चीन कहाँ छ भन्ने बहस नेपालमा भएको छैन। आजको अन्यलता यो हो, हैन? त्यसले मैले यो भिडियो यो पार्टमा केन्द्रित गरेको। अब धेरै टाढाको कुरा नजाउँ, मैले के भन्दा धेरै भिडियोहरूमा ऐतिहासिक पृष्ठभूमिहरू बहादुर शाहको समयदेखि अथवा जङ्गबहादुर राणाको समयदेखिका धेरै ऐतिहासिक पृष्ठभूमिहरू मैले योभन्दा अगाडिका भिडियोहरूमा प्रस्तुत गरेको थिएँ। मैले यसमा केवल 62-63 पछि नै जाउँ, किनभने नेपालमा पहिलो गणतन्त्रको अनुमोदन वास्तवमा चीनले गरेको हो। भारतले भन्दा पनि पहिलो गणतन्त्रको अनुमोदन चीनले गर्यो, त्यो गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर, होइन? त्यसले जस्तो आन्दोलन रको डिजाइनमा 12 बुँदे सम्झौता 7 दल र माओवादीलाई एक ठाउँमा ल्याएर भयो 62-63को, तर त्यसको पहिलो गणतन्त्रको अनुमोदन चीनले गर्यो, होइन? बाह्य रूपमा। अब त्यसपछि त्यो प्रक्रिया अगाडि गयो, होइन? जस्तो नेपालको इन्टरनल रूपमा सेनाले धोका दिएको कुरा, सेनाबाट बेइमानी भएको कुरा इन्टरनल पार्ट छँदैछ, तर बाह्य रूपमा पहिलो चाहिँ तपाईँको चाहिँ के भन्दा चीनले गर्यो। जस्तो 62-63को आन्दोलनपछि मैले यो चीनले गणतन्त्रको अनुमोदन गरेपछि जस्तो यहाँ जति हामीले तिब्बत मामलामा चीनलाई खतरा, चीनलाई खतरा भन्दा चीन कहाँ छ भन्ने कुरा हामीले चाहिँ अहिलेसम्म यो विषयमा फेरि ती साथीहरू कोही पनि बोल्नुहुन्न र लेख्नुहुन्न पनि, किनभने सम्भवतः सायद उहाँहरूलाई त्यो अनुमति, उहाँहरू त जुन शक्ति केन्द्रसँग जोडिनु भएको छ उहाँहरूले त्यो अनुमति नभएको हुनसक्छ। तपाईँको 62-63 पछि चीनले अनुमोदन गरेको गणतन्त्रपछि 2063 साल कार्तिक 13 गते मन्त्री परिषदको बैठक बस्यो। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ र त्यति बेला भारतीय सेनाका सेवानिवृत्त भूतपूर्वक सैनिकहरू तथा निजहरूका आश्रित परिवारका सदस्यहरूलाई पेन्सन लगायतका अन्य सेवा उपलब्ध गराउने प्रयोजनका लागि हालसम्म नेपालका विभिन्न 16 स्थानका डिस्ट्रिक्ट सोल्जर बोर्ड DSP सञ्चालन भई आएकोमा अन्य क्षेत्रमा पनि सरल र सुलभ ढङ्गले पेन्सन उपलब्ध गराउनका निमित्त हाललाई लमजुङ, वालिङ, गोर्खा, कोहलपुर, टिकापुर, दिक्तेल समेत 6 स्थानमा 10 वर्षका लागि DSP स्थापना गर्न स्वीकृति दिने। हेर्नुहोस् है, त्यो अहिले पनि निरन्तरता छ, पछि त्यसलाई थप्दै लगियो। यसमा तपाईँको टिकापुर बाहेक सबै के भन्दा चीनसँग निकट रहेका क्षेत्रहरू पर्छन्, होइन? मैले त्यसकारण भने जस्तो पहिलो तपाईँको जुन के भन्दा गणतन्त्रको अनुमोदन चीनले गर्यो, होइन? त्यसपछि भएको यो निर्णय हो। यसमा 9 स्थान ठ्याक्कै चीनलाई केन्द्रित गरेर यी सोल्जरबाट विस्तार गरे भएका छन्। जुन गिरिजाप्रसाद कोइरालालाई चिनियाहरूले क्रेडेन्सियल दिएका थिए, तिनै गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार हुँदा यो काम भएको छ। त्यसले प्रश्न के हो भने हामीले चीन खतरा खतरा भनिरहँदा चीन कहाँ छ, होइन, चीन कहाँ उभिएको छ, त्यो अर्को महत्त्वपूर्ण पार्ट हो। यी समेत गरेर त थपिएका ती 10 सोल्जर बोर्ड तपाईँको चाहिँ के भन्दा DSP समेत गरेर नेपालका 24 जिल्लामा DSPहरू खडा गरिए भने पोखरा, धरान, बुटवलमा स्थायी पेन्सन क्याम्प नै छन्, जहाँ भारतीय सेनाका कर्णेल तहका अधिकारीहरू बस्छन्। वास्तवमा त्यो DSP जो सोल्जर बोर्ड छ त्यो भनेको एउटा रको सैन्य गुप्तचर को विस्तारित सञ्जाल पनि हो, होइन?
भनेपछि त्यो भारतीय खुफिया एजेन्सीको विस्तारित सञ्जाल पनि हो। भनेपछि चीन कहाँ छ त? होइन, प्रश्न त यो पनि हो नि त, चीन कहाँ छ? त्यसले चीन कहाँ छ भन्दा उसले भारतको बजार र वैश्विक इन्ट्रेस्टलाई तपाईँको चाहिँ हेरेर नेपालको सन्दर्भमा उसले यस खालका गतिविधि प्रति ऊ जानकारी नभएको भन्ने कुरा होइन, यी त खुल्ला रूपमा भएका कुराहरू। त्यसले ऊ के भन्दा मौन छ। होइन, त्यसकारण हामीले यहाँ तिब्बत मामलाको विषयमा प्रश्न उठाउँदै गर्दा अब जस्तो यहाँका गुम्बाहरूको प्रश्नमा हेर्ने हो भने प्रत्येक गुम्बामा चिनियाहरू छन् होइन। अब यहाँ जस्तो कतिपय हाम्रा मित्रहरूले नेपालमै दलाई लामा जन्माउँदैछन् आदि इत्यादि उहाँहरूले भन्नुहुन्छ, प्रत्येक गुम्बाभित्र चिनियाहरू छन्। उनीहरूलाई त्यहाँको प्रत्येक रेकर्ड र सूचना छ होइन। तर चिनियाहरू कहाँ छन् भन्दा चिनियाहरू दिल्लीमा छन्। उनीहरूले उहीँबाट नियन्त्रणको पाटबाट हेरेका छन्। यो होइन कि माओ र लिउसाओचीकालीन चिन होइन। मैले यो किन ल्याएको भन्दा यहाँ जति चर्चा परिचर्चा बढी चीनको भएको छ, चीन कहाँ छ भन्ने कुरा पनि पहिला यो खालका साथीहरूले बुझ्न जरुरी छ। त्यस्तै अल नेपाल भारतीय पेन्सनर कल्याणकारी सङ्घले 2057 सालमै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई थप 10 स्थानमा डिएसपी यो सोल्जर बोर्ड स्थापनाका निमित्त अनुरोध गरेको थियो र यस्ता संस्था थप स्थापना गर्न दिनु राष्ट्रिय हित अनुकूल थिएन। तर प्रक्रिया अगाडि बढाउने क्रममा राय माग्दा नेपाली सेनाबाट यसको जवाफ आएपछि 57 असार 30 गते रक्षा गृह र परराष्ट्र सचिवको त्रिपक्षीय बैठक बसेको थियो र बैठकले ब्याङ्क मार्फत नै पेन्सन वितरण गर्न सकिने अवस्था वर्षेनी लाखौँ खर्च हुने गरी सोल्जर बोर्ड खोल्ने भारतीय माग शङ्कास्पद भएको त्यति बेला ठहर गरेको थियो। सेनाले त्यति बेला यस्तो विस्तार चाहिँ के भन्दा राष्ट्रिय हितको दृष्टिकोणले उपयुक्त नहुने भनेर सुझाव गिरिजाप्रसाद कोइरालालाई दिएको थियो त्यति बेला। अब त्यसपछि जस्तो बेलायत सरकारबाट सञ्चालित ब्रिटिस गोर्खा वेलफेयरको सेन्ट्रल कोअर्डिनेसन कमिटीको अध्यक्ष जस्तो बेलायती राजदूत नभएर नेपालकै रक्षा सचिव रहने गरेका छन्, तर भारतीय सोल्जर बोर्डको अध्यक्ष जो नेपाली रक्षा सचिव नै हुनुपर्ने नेपालको मागलाई इन्डियनले सधैँ चाहिँ दुत्कार्यो र उसले यो आफ्नो कमान्डमा नै सञ्चालन गरेको छ। भनेपछि चिनियाहरू कहाँ छन् त? यो तपाईँको झन् गरेको त के भन्दा झन् गिरिजाप्रसाद कोइरालाले यो 57 सालमा यो पछि यो सूर्यबहादुरले निरन्तरता दिएको भनेको ठ्याक्कै त्यो गिरिजाप्रसाद कोइरालाको समयको निरन्तरता दिएको। जस्तो 60 कार्तिक 21 गते जो सूर्यबहादुर थापा प्रधानमन्त्री थिए त्यति बेला उनी प्रधानमन्त्री हुँदा उनका समकक्षी भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए। त्यति बेला 3 करोड रुपियाँसम्म साना परियोजना नेपाल सरकारको सहभागिता बिना नै भारतीय दूतावास मार्फत खर्च गर्न सक्ने सहमति त्यति बेला सूर्यबहादुरले दिए। अहिले प्रचण्डको समयमा आउँदा त्यो 20 करोड गराइयो। मैले चीन कहाँ छ, मैले यो प्रश्न गरेको, चीन कहाँ छ? तपाईँको चाहिँ यी घटनाक्रमहरू चीनले अनुमोदन गरेको, यो चीनले अनुमोदन गरेको गणतन्त्र पछिका घटनाक्रमहरू, मैले यो तपाईँको चाहिँ के भन्दा मैले त्यसपछिका घटनाक्रमहरूलाई तपाईँको चाहिँ यसमा चाहिँ त्यसले हामीले एक चीन अथवा चीनलाई खतरा भन्दै गर्दा नेपालमा चीन कहाँ छ होइन, त्यसको पनि हामीले सँगसँगै खोजी गर्नु जरुरी छ होइन। भारतले तिनै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रक्षा मन्त्री भएको अवस्थामा 10 स्थानमा तपाईँको चाहिँ के भन्दा सोल्जर बोर्ड विस्तार गर्ने स्वीकृति पायो र भारतले म्याग्दीको बेनी, सङ्खुवासभाको खाँदबारी जो चीनसँगै नजिक जोडिएका छन्, त्यसपछि सङ्खुवासभाकै चैनपुरमा सोल्जर बोर्ड हुँदाहुँदै त्यसै जिल्लाको अर्को स्थानमा सोल्जर बोर्ड खोलियो। त्यो के भन्दा स्वाभाविक रूपमा भारतको सुरक्षा स्वार्थसँग गाँसिएको थियो, त्यो स्वाभाविक रूपमा चीन केन्द्रित थियो। र अब त्यहाँ हेर्दाखेरि तिब्बतसँग जोडिएको संवेदनशील किमाथाङका नाखा जो सङ्खुवासभामा पर्छ, त्यसकारण इन्डियनहरूले सङ्खुवासभामा दुईटा सोल्जर बोर्ड राखे, एउटै जिल्लामा दुईटा छ कि सङ्खुवासभामा होइन।
जस्तो बेनीबाट मुस्ताङ हुँदै तिब्बतसम्म मोटर बाटो जोड्ने कसरत भइरहँदा बेनीमा सोल्जर बोर्ड राख्ने प्रस्ताव पनि एउटा अनौठो थियो, किनभने बेनीबाट आधा घन्टाको मोटर बाटोमा रहेको बागलुङमा स्वयं सोल्जर बोर्ड छ, डिएसपी कार्यालय छ। भनेपछि यो कसको समयमा भएको छ भन्दा गिरिजाप्रसाद कोइरालाको समयमा यो भएको छ, होइन। भनेपछि गणतन्त्रको अनुमोदन तिनै गिरिजाप्रसाद कोइराला कार्यवाहक राष्ट्राध्यक्ष भएको अवस्थामा राजा हुँदाहुँदै चिनियाहरूले क्रेडेन्सियल दिएर गरेका छन्। भनेपछि चिन कहाँ छ? म यो चिनलाई खतरा, यो अहिलेको सरकार भनेको चिन विरोधी बनेको हो, होइन। अब के भन्दा यसले यो एक चिन नीतिका विरुद्ध जान्छ, गएको छ भन्दै गर्दा चिन कहाँ छ त? चिन कहाँ छ? चिन त्यही गिरिजाप्रसाद कोइरालासँग छ, जसले चीन विरुद्धको जासुसीका निमित्त भारतले विस्तार गर्न खोजेको सोल्जर बोर्डलाई अनुमोदन गरे र ती सोल्जर बोर्डहरू स्थापित भए। चीन त्यहीँ छ। चीन कहाँ छ भन्दा अर्फन्स अफ the cold वारको mission to साङ्ग्रिला अन्तर्गत, होइन, ग्रेटर तिब्बतको दलाई लामा मिसन अन्तर्गत चलाइएको माओवादी मुभमेन्ट चीन कहाँ छ भन्दा चीन त्यहीँ छ। चीन कहाँ छ भन्दा पश्चिमी एनजिओहरूले निर्माण गरेको सञ्जाल नेकपा एमाले, चीन त्यहीँभित्र छ। चीन कहाँ छ भन्दा 2015 सालमा नेपालमा खम्पा विद्रोह भित्र्याउने बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय, चीन उनीहरूसँगै छ। अनि तपाईँ यहाँ चीन कहाँ छ त? प्रश्न यो पनि त हो नि, होइन? नेपालमा चीन कहाँ छ? मैले यो 62-63 पछिको मात्रै भनेको तपाईँहरूलाई, त्योभन्दा अगाडिको त चीन कहाँ छ? मदन भण्डारी हत्याकाण्डमा भूमिका निभाएका, होइन, गिरिजाप्रसाद कोइरालाको छोरीसँग छ। त्योभन्दा अगाडि तपाईँको झन् हेर्ने हो भने चीन कहाँ छ भन्ने हो भने त्यसले चिनियाहरू कहाँ छन् त नेपाल? जस्तो चिनिया संरचना कहाँ छ? त्यहीँ छ। त्यसले यो चीनको विषयमा हामीले चीनलाई खतरा भन्दा भन्दै चीन कहाँ छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। र यो कुरालाई हामीले के भन्दा जनतामा विशेष त जस्तो यो चिनियाहरूको विषयमा धेरै भ्रम रहेको, जस्तो राजाहरूलाई पनि भ्रम रह्यो, माओ वा लिउसाओचीको समयसम्म त ठिकै थियो, यहाँका अरू वामपन्थी पार्टीहरूलाई पनि भ्रम रह्यो, यो माओवादीहरूलाई पनि भ्रम रह्यो, एमालेहरूलाई पनि भ्रम रह्यो, सम्भवतः अरू भएका वामपन्थी पार्टीहरूमा पनि यो भ्रम छ। जस्तो धेरैलाई भ्रम रह्यो। हामीले चिनलाई खतरा, चिनलाई खतरा भन्दा भन्दै चिन कहाँ छ भन्दा त्यही ठाउँमा छ, होइन, जहाँ चीन विरोधी गतिविधि भइरहेका छन्, होइन। चीन तिनै गुम्बाहरूमा छ जसलाई हामीले चीन विरोधी गतिविधिको कुरा गर्छौँ। नेपालको राजनीतिक संरचनामा चीन कहाँ छ भन्दा जहाँ जसले चीन विरोधी गतिविधि गरेको छ त्यहीँ छ चीन, होइन। त्यसकारण उसले सूचना लिन्छ, जस्तो निर्णायक अवस्थामा जस्तो अहिले रोक्यो नि यो तिब्बत सम्बन्धी गोष्ठी, अब यो रोक्छ, अरू कुरामा ऊ चाहिँ के भन्दा मौन रहन्छ, किनभने जस्तो फाइदा छैन नि त, उसले खर्च किन गर्छ र? उसले हेर्ने भनेको तपाईँको नाफा घाटाको कुरा हो। चीनले नाफा हुँदैन भने यो हामीलाई जानकारी, अब हामी पनि कन्फ्युजमा भयौँ सुरुमा। यो मैले अहिले हेरेको, अहिले यसो हेर्दा त इन्डियनहरूभन्दा 3 गुणा फटा तपाईँको चाहिँ चाइनिजहरू छन् यहाँ। इन्डियनको सबै क्यारेक्टर हामीले जानकारी भएको हुनाले त्यो जनताको बिचमा जनताले चाहिँ बुझ्छ, चाइनिजहरूको बुझ्दैन, होइन। यिनीहरू यतिसम्म तपाईँको के भन्दा धोखाधडीको नीति बोकेर नेपालमा क्रियाशील छन्। यो कुरा आम नेपालीले बुझ्नु जरुरी छ। अब त्यसले मैले यहाँ तपाईँको भन्न खोजेको के हो भने नेपालमा चीन विरोधी गतिविधि जो बढेको छ त्यो बढ्दा बढ्दै चिनियाहरू कहाँ छन् भन्ने कुरा पनि हामीले चाहिँ के भन्दा हेर्नुपर्ने जरुरी छ, होइन। अब जब चिनियाहरूले नै भारतीय कोणबाट नेपाललाई हेर्ने कुरामा उनीहरूले दिल्लीबाटै उनीहरूले चाहिँ के भन्दा चेकअप गर्ने र दिल्लीबाटै हेर्ने गर्छन्, उनीहरूले वासिङटनबाटै हेर्ने गर्छन् भने उनीहरूले नेपाललाई दिल्ली र वासिङटनभन्दा अलग रूपमा उनीहरूले नहेरेर बेजिङले वासिङटन र दिल्लीबाटै नेपाललाई हेरेको छ भने यहाँ हामीले त्यसको खतराको विषय औल्याउनु र चीनलाई अलग रूपमा हेर्नु त्यो चाहिँ के भन्दा चाहिँ गलत हुन जान्छ। अनि जस्तो 2060 सालमा तपाईँ हेर्नुहोस्, 2060 साल माघमै जस्तो वीरगन्जमा महावाणिज्य दूतावास स्थापना गर्यो भारतले, त्यो वास्तवमा त्यो एउटा रको एक्सटेन्सनकै रूपमा देखिन्छ। जस्तो मधेस मुभमेन्ट, अहिलेको तराईको साम्प्रदायिक मुभमेन्ट, जस्तो देवानगञ्ज घटनादेखि लिएर तपाईँको विगतको कैलाली घटना, तपाईँको जुन नेपालगञ्ज घटना होइन, बर्दियाका घटनाहरू, सिराहाका घटनाहरू, त्यो वीरगञ्जको त्यो महावाणिज्य दूतावासको चलखेल अन्तर्गत त्यो हो होइन। र त्यो कन्सुलरको आवरणमा रहेका त्यहाँका रहेका अधिकृतहरू होइन, जस्तो तपाईँको कति भने 2069 साल जेठ 2 गते त 2 गते एउटा तत्कालीन राजनीतिक दल बीच सङ्घीयतासहित संविधानका सबै विवादित विषयमा भएको सहमति विरुद्ध एसडी मेहता भन्नेले उनले चाहिँ के भन्दा अभिव्यक्ति नै दिएका थिए खुल्ला रूपमा होइन। र त्यो सङ्घीयताबारे भएको सहमति विरुद्ध त्यहाँका स्थानीय नेतालाई उनले खुल्ला रूपमा आन्दोलन गर्न उक्साएका थिए, जो त्यो अहिलेको देवानगञ्जलाई पनि त्यो घटनासँगै हेर्न सकिन्छ होइन। त्यसले तपाईँको जुन जस्तो अहिलेको तराईमा जो साम्प्रदायिक भड्काव भयो त्यसलाई पनि त्यसरी हेर्न सकिन्छ। तर अब यति हुँदाखेरि तपाईँको जुन अब चिनीहरू कहाँ छन् त भन्दा, चिनीहरू कहाँ छन् भन्दा त्यहीँ छन् होइन, जहाँ रह छ, जहाँ सिआइएका गतिविधिहरू एक्टिभ छन् नेपालमा, ऊ त्यही नै छ, त्योभन्दा अलग ऊ चाहिँ छैन होइन। त्यसले नेपालको सन्दर्भमा चिनियाहरू छुट्टै रूपमा उनीहरू चाहिँ के भन्दा चाहिँ अलग रूपमा क्रियाशील छैनन्। आजको मौजुदा परिणाम त्यो हो होइन। त्यसले हामीले जस्तो चीनको प्रश्न गर्दा हामीले चीन कहाँ छ भन्ने कुरा पनि हामीले सँगसँगै तपाईँको के भन्दाखेरि हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। आजको जो सङ्कट नेपालमा तपाईँको चाहिँ के भन्दा देखिएको छ, जुन किसिमको सङ्कट आज विशेष त खुल्ला रूपमा होइन, अब यो आन्तरिक रूपमा त विगतमा पनि भएका थिए, यति बेला जो खुल्ला रूपमा जो आज नेपालमा जुन गतिविधिहरू भएका छन् त्यो के हो भने चिनियाहरूको कमजोरीको कारण पनि हो। त्यसैले यो हामीले गरेको के भन्दा चिनियाहरूको आलोचना होइन, यो इतिहासको त्रुटिबाट चीनले समीक्षा गरेर उसले नेपाललाई हेर्ने दृष्टिकोण पूर्ण रूपमा बदल्नुपर्ने यो हामीले देखेको, बुझेको र भोगेको यो तथ्य हो। यो सुझावभन्दा पनि चिनियाहरूले गरेको गल्ती कमजोरीको तथ्य हो होइन। जस्तो गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएको त विश्लेषण होइन नि, तथ्य हो। गिरिजाप्रसादले चीनको जासुसी गर्ने उद्देश्य अनुरूप विस्तारित भएका सोल्जर बोर्डलाई स्वीकृति दिएको कुरा त विश्लेषण होइन नि, तथ्य हो होइन। त्यही गिरिजाप्रसाद चिनियाहरूले बोकेको कुरा त विश्लेषण होइन नि, तथ्य हो होइन। त्यसले हामीले यो ऐतिहासिक क्रममा हेर्दाखेरि यसरी तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले आजको मौजुदा जो सङ्कट छ यो मूल रूपमा अब विशेष गरेर चिनियाहरूको कमजोरीको परिणाम पनि हो। जस्तो तपाईँको जुन अहिले मुस्ताङ, मनाङ अथवा उत्तरी क्षेत्र, तपाईँ हामीले अमेरिकनको मात्रै कुरा गरेका छौँ, सोल्जर बोर्ड विस्तारका नाममा भारतीय संरचना पनि त्यत्तिकै छ। यो सोल्जर बोर्डलाई तपाईँले कसरी हेर्नुहोस् भन्दा यो 2009 सालपछि जो मातृका प्रसादले यहाँ भित्र्याए नि इन्डियन चेकपोस्ट, त्यसको अर्को पाटो यो सोल्जर बोर्ड विस्तार। किनभने अहिले त पेन्सन त के भन्दाखेरि सोल्जर बोर्डै चाहिने भन्ने त छैन, ब्याङ्किङ प्रणालीबाट पनि के भन्दा त पेन्सन दिन सकिन्छ जसरी बेलायतले दिएको छ।
होइन, भारतले पनि त्यो गर्न सक्छ। यो के हो भन्दा जासुसीको लागि नै राखिएको। तर यत्रो संरचना यिनमा इन्डियनहरू यसरी क्रियाशील रहँदा चिनियाहरू कहाँ छन् त भन्दा, चिनियाहरू कहाँ छन् भन्दा उनीहरू भारतको बजार हेरेका छन् र उनीहरूले नेपालमा हुने यस प्रकारको गतिविधिलाई उनीहरूले के हेरेका छन् भन्दा हामीले दिल्ली र वासिङटनबाटै यसलाई नियन्त्रण गर्न सक्छौँ होइन भन्ने उनीहरूको कन्सेप्ट अनुसार उनीहरू नेपालमा मौन रहे होइन। आजको मौजुदा परिणाम त्यसैको परिणाम हो। जस्तो अब यो जो हिमाली क्षेत्रमा माओवादी हिंसाका नाममा अब एकातर्फ माओवादी पनि उनीहरूले नै चलाएको छ, मिसन टु साङ्ग्रिला अर्फान शब्द कोल्ड वारको त्यो अनुसार, र फेरि माओवादीको नाममा कभर्ट अपरेसन पनि उनीहरूले नै चलाएका छन्। जस्तो दुइटै एउटैले चलाएको छ। जस्तो माओवादीहरूले हिंसा सुरु गर्नुभन्दा 40 सूत्रीय एजेन्डा कसलाई दिन्छन् भन्दा शेरबहादुरलाई दिन्छन्। माओवादी पनि त्यो 40 सूत्रीय एजेन्डा दिनेहरू पनि उनीहरूले नै चलाएका छन् र त्यो 40 सूत्रीय एजेन्डा बुझ्ने पनि उनीहरूले नै चलाएका छन्। नेपालको त तपाईँको झन् के भन्दा यही हो। जस्तो कभर्ट जो मुस्ताङको कभर्ट अपरेसन थियो, त्यो माओवादी विरुद्ध सञ्चालित कभर्ट अपरेसन थियो, त्यो कभर्ट अपरेसन पनि उनीहरूले नै चलाएका छन् र माओवादी हिंसा पनि उनीहरूले चलाएका छन्। जस्तो माओवादी विरुद्ध सञ्चालित जो मुस्ताङको कभर्ट अपरेसन थियो त्यो 63 मङ्सिरमा सरकार र माओवादीबीच शान्ति सम्झौता हुनुभन्दा अगाडिसम्म करिब 4 वर्ष त्यो सञ्चालित रह्यो होइन। त्यसले के भन्दा तपाईँको जासुसी गर्नका निमित्त सजिलो भयो र त्यसमा त्यति बेला 32 करोड खर्च गरिएको थियो र त्यो अपरेसन विशेष गरेर MI6ले लन्डनमै विश्वभरका विद्रोही कम्युनिस्टहरूको छाता सङ्गठन रिमको कार्यालय खोल्न दिने र यता बेलायत सरकारको सहयोगमा त्यो कभर्ट अपरेसन सञ्चालित गर्ने। जस्तो तपाईँको रिमको अ वर्ल्ड टु विन भन्ने मुखपत्र त्यो बेलायतबाटै प्रकाशित हुन्थ्यो होइन। अब यता फेरि त्यो रिमसँग जोडिएको तपाईँको चाहिँ माओवादीलाई लिएर कभर्ट अपरेसन पनि उसले नै गर्ने मुस्ताङमा। त्यो के हो भन्दा चिनका विरुद्ध केन्द्रित थियो भने चिन कहाँ थियो त त्यो समयमा? प्रश्न त यो पनि त हो नि, चिन कहाँ थियो? अब 62 मैले यो 62 63 पछिको मात्रै ल्याएको है, त्योभन्दा अगाडिको तपाईँहरू नि मदन भण्डारी मारिनुभयो, चिन कहाँ छ भन्दा गिरिजाप्रसाद कोइरालासँग छ, जसले मदन भण्डारी मार्न भूमिका निभाए होइन। यो त किन भन्दा अमर लामालाई काङ्ग्रेसले भित्राइसकेपछि पनि प्रश्न भयो नि। जस्तो 62 63 पछि चिन कहाँ छ? चिन कहाँ छ भन्दा त्यही गिरिजाप्रसाद कोइरालासँग छ, जसले सोल्जर बोर्ड विस्तारको स्वीकृति दिए त्यो चिनको जासुसीको निमित्त। चिन कहाँ छ? त्यही माओवादीसँग चिन छ होइन। अनि यहाँ तपाईँ हामी गरे भनिराखेका छौँ चिनलाई खतरा, चिनलाई खतरा। अब यहाँ तपाईँको त हामीले गुम्बाको कुरा गरेका छौँ नि, चिन कहाँ छ? त्यही गुम्बामा छ होइन। र तपाईँको झन् यहाँको चिनिया संरचना के छ भन्दा तिनैसँग जोडिएका पात्रहरू छन्, त्यसले चिन त्यहीँ छ। जस्तो उसले यिनीहरू ऊ त्यहाँ किन छ भन्दा उसले त्यहाँबाट सूचना लिन्छ, त्यो सूचनाहरूलाई उसले आफूसँग राखेको हुन्छ। जस्तो सूचना, त्यो सूचनाका आधारमा उसले सकेसम्म सफ्ट पावर प्रयोग गर्छ, अन्तिममा उसले बलै प्रयोग गरेर रोक्छ। सकेसम्म सफ्ट पावरबाट रोक्न खोज्छ, बल प्रयोग गर्न नपरोस् भन्छ। जस्तो अहिलेको तिब्बत सम्बन्धी गोष्ठी रोकियो नि, जस्तो योभन्दा पहिला तपाईँको जुन के भन्दा नोबेल पुरस्कार विजेताको नाममा लुम्बिनीमा ल्याउने भनेर गर्न लागेको त्यो कुरा रोकियो नि, त्यो कुरा निर्णायक अवस्थामा रोक्छ। जस्तो बाबुराम मार्फत संविधान सभा विघटन भयो नि पहिलो, त्यो निर्णायक अवस्थामा उसले चाहिँ रोक्छ आफ्नो इन्ट्रेस्टको लागि। त्यसकारण चिनको नीति यो हो आजको दिनसम्म। त्यसकारण चिन ग्राउन्डमा पनि छैन, चिन सैन्य संरचनामा पनि छैन। ऊ कहाँ छ भन्दा दिल्लीमा छ, वासिङटनमा छ र तिनै दिल्ली र वासिङटनका एजेन्सी भित्र छ र त्यहाँको सूचना लिन्छ र अन्तिममा उसले आफ्नो इन्ट्रेस्टमा रोक्छ। त्यसकारण हामीले चिन चिन भन्नुको कुनै पनि औचित्य छैन होइन। किनभने यो ठ्याक्कै नेपालका घटनाक्रमहरूले यो तपाईँको जुन के भन्दा देखाएको कुरा हो होइन। जस्तो यसरी हेर्दा जस्तो 58 सालमा माओवादी विरुद्ध जो संयुक्त सुरक्षा फौज त्यति बेला सेना, सशस्त्र, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग परिचालन भयो। त्यति बेला तत्कालीन बेलायती राजदूत रोनाल्ड पी नाससँग उनीहरूले गुप्तचर सहयोगका निमित्त आग्रह गरे र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यसका लागि उनले चाहिँ के भन्दा पहल गरिदिए। हेर, प्रधानमन्त्री गिरिजा नै छन्, बेलायतीहरूले मागे, गिरिजाले त्यसलाई स्वीकृति दिए र त्यो औपचारिक सहमति किथ ब्लुमफिल्ड राजदूत बनेर आएपछि त्यो औपचारिक सहमति भयो। त्यसपछि बेलायती इन्टेलिजेन्स एजेन्सी MI6 का अधिकारीहरू त्यो प्रोजेक्टमा संलग्न भए र राष्ट्रिय अनुसन्धान विभागका तर्फबाट अपरेसनको डिजाइन र नेतृत्व तत्कालीन प्रमुख देवीराम शर्माले गरे र उनी प्रारम्भदेखि समाप्तिको केही महिना अघिसम्म 63 वैशाख 29 गते निलम्बित नहुँदासम्म त्यो अपरेसन निर्देशक र राष्ट्रिय अनुसन्धान विभागका उनी चाहिँ प्रमुख थिए। यो स्वीकृति कसले दिएको थियो भन्दा गिरिजाप्रसाद कोइरालाले दिएका थिए। अब तपाईँ भन्नुहोस्, तपाईँलाई थाहा होला यो भदौ 23 र 24 को जेनजी मुभमेन्टपछि चाइनिजहरूले पहिलो कसलाई बोलायो भन्दा तिनै देवीराम शर्मा र विवेक शाहलाई बोलाए। कति याद छ, मैले भिडियो पनि बनाएको छु होइन। जस्तो 23 र 24 को जेनजी मुभमेन्टपछि चाइनिजहरूले विवेक शाह र देवीराम शर्मालाई बोलाए भनेपछि चिन कहाँ छ होइन? जबकि विवेक शाह दरबार हत्याकाण्डको समयका सैनिक सचिव पनि हुन्, देवीराम शर्मा त्यो समयका राष्ट्रिय अनुसन्धान विभागका प्रमुख पनि हुन्, चारवटा सुरक्षा निकाय मध्येका एउटा सुरक्षा निकायको प्रमुख पनि हुन् होइन। किन भन्दा त्यो जिम्मेवारी त उनमा पनि जान्छ नि त होइन। दरबार हत्याकाण्डको समयको जिम्मेवारी त चारवटै सुरक्षा निकायका प्रमुखहरूमाथि जान्छ होइन। भनिसकेपछि चिन कहाँ छ? यो मलाई चिन चिन भन्ने साथीहरूले होइन, तपाईँहरूले यहाँनिर चीन कहाँ छ भन्दा त्यहीँ छ। जस्तो उसले भदौ 23 र 24 पछि कुनै अरूलाई पोलिटिसियन मान्छेलाई बोलाएर नि उसले तिनै देवीराम शर्मा र विवेक शाहलाई बोलाए होइन। त्यसले यहाँका चिनिया संरचनाहरू पनि ठिक यस्तै हुन् होइन। त्यसले एउटै एजेन्ट छ, त्यो अमेरिकनसँग पनि जोडिएको छ होइन। अब त्यही व्यक्ति चिनिया उसमा छ, उसको श्रीमती अमेरिकन एम्बेसीमा छ, उसको छोरी अमेरिकन एम्बेसीले पढाइदिएको छ, त्यही व्यक्ति चिनिया संरचनासँग छ, त्यही व्यक्ति बारबारा तपाईँको जुन फाउन्डेसनसँग अघोषित रूपमा जोडिएको छ, त्यही व्यक्ति चिनसँग छ, त्यही व्यक्ति रसँग जोडिएको छ, त्यही व्यक्ति चिनसँग छ। त्यसकारण चिन कहाँ छ भन्दा जहाँ इन्डियन इन्टेलिजेन्स एजेन्सी छ, जहाँ अमेरिकन इन्टेलिजेन्स एजेन्सी छ, चिन त्यहीँ छ होइन। हामीले तपाईँको चाहिँ बुझ्दाखेरि यसरी चाहिँ के भन्दा चाहिँ बुझ्नुपर्छ। त्यसले नेपालमा चिन अलग रूपमा चाहिँ छैन र उनीहरूमा अब अहिले कस्तो छ भन्दा हामी एकदम विश्व शक्ति भयौँ र हामीसँग अब ठुलो सैन्य शक्ति पनि छ, पैसा पनि छ। पैसा र सैन्य शक्ति भएपछि हामीले के भन्दा इन्टरनल किन हेर्नु पर्यो र हामीले चाहिँ जहाँबाट पनि नियन्त्रण गर्न सक्छौँ भने उनीहरूमा एउटा त्यो खालको सोच छ। त्यसैले यहाँ हामीले धेरै चिन चिन भन्नुको खासै औचित्य छैन। अनि त्यसो भएको हुनाले जस्तो 46 सालमा पनि जस्तो उनीहरूले तपाईँको के भन्दा राजा वीरेन्द्रलाई त्यही किसिमले चाहिँ मौन रहेर धोका दिए, 62-63मा पनि उनीहरूले राजा ज्ञानेन्द्रलाई त्यही किसिमले मौन रहेर धोका दिए होइन। यो त मैले तपाईँहरूलाई यो रेकर्ड बताएको त तपाईँको चाहिँ के भन्दा यो गणतन्त्र पछिको बताएको होइन। गणतन्त्र पछि कहाँ छ चिन भन्ने कुरा होइन। त्योभन्दा अगाडिको फेरिस्ता हेर्नुहुन्छ भने त तपाईँ हाम्रो अगाडि छ्याङ्गै छ होइन। त्यसले हामीले यो हेर्दाखेरि तपाईँको जुन के हो भन्दाखेरि चिन कहाँ छ भन्ने कुरा पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले जस्तो जो अपरेसन मुस्ताङ थियो, जो MI6ले सुरु गर्यो, विशेष त MI6को संलग्नतामा तत्कालीन गिरिजाप्रसाद कोइरालाले स्वीकृति दिएपछि जो त्यो सुरु भएको, त्यो 58 सालदेखि प्रक्रिया अगाडि बढाएको भने यो अपरेसनको विधिवत सुरुवात यो 2060 साल फागुन 7 मा यसको चाहिँ विधिवत सुरुवात गरिएको थियो र अपरेसन अवधिभर राजधानीभित्र 3 ठाउँमा सेफ हाउसहरू बनाइए र तीमध्ये एउटा बालुवाटारको नयाँ बस्ती मार्गको 303, अर्को महाराजगञ्जको थाई दूतावास नजिक सल्लाहगारी मार्ग 189 क नम्बरको घरमा र महाराजगञ्जमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको कार्यालय नजिकको घर बेलायती कर्मचारीको आवास परियोजनाका लागि त्यति बेला भाडामा लिएको थियो। र अपरेसन मुस्ताङका लागि सुरुमा 10 लाख पाउन्ड र वार्षिक 5 करोड रुपियाँ बराबरको आर्थिक र भौतिक सहयोग त्यति बेला बेलायतले दिएको थियो। र आर्थिक सहयोग अन्तर्गत अपरेसनमा संलग्न बेलायती अधिकारीहरूको तलब, भत्ता, आवास खर्च सबै हैन यो त्यसैभित्र थियो। र भौतिक सहयोग अन्तर्गत नाइट भिजन, बाइनाकुलर, सवारी साधन र अपरेसन सम्बद्ध 35 गुप्तचरहरूको व्यक्तिगत सुरक्षाका लागि एक एक थान पिस्तोल समेत त्यति बेला उपलब्ध गराइएको थियो। तर अपरेसन सम्बद्ध तपाईँको चाहिँ के भन्दा ती अधिकारीहरू अत्यन्त गोप्य रूपमा के भन्दा चाहिँ परिचालित थिए। अपरेसन मुस्ताङ सुरु गर्दा गर्दै बेलायतको गुप्तचर संस्था MI6 का अधिकारी एन्ड्रयू म्याक्स उनी अफगानिस्तानबाट नेपालको तपाईँको चाहिँ के भन्दा मोर्चा सम्हाल्न आइपुगेका थिए र उनी महाराजगञ्ज चक्रपथ स्थित पूर्व शिक्षा मन्त्री हरिबहादुर बस्नेतको घरमा उनी भाडामा चाहिँ बसेका थिए। अब उनी म्याक्स औपचारिक रूपमा बेलायती दूतावासको फर्स्ट सेक्रेटरी थिए, उनी ब्रिटिस दूतावासको फर्स्ट सेक्रेटरी थिए। र उनले भित्रभित्र यो अपरेसन मुस्ताङ जो MI6 को थियो त्यसलाई चाहिँ उनले चाहिँ सघाएका र उनकी श्रीमती मलाइका जसले पत्रकारिता र फोटोग्राफीमा हैन त्यो भूमिकामा चाहिँ उनी चाहिँ देखिने र अब उनले राष्ट्रिय अनुसन्धान विभाग मुख्यालय नजिकै बबरमहल रिभिजिटेडमा बुटिक समेत त्यति बेला खोलेकी रहेछन् हैन। र म्याक्स आउनु अघि नेपालमा MI6 को दिल्ली स्थित स्टेसन चिफकै दिल्लीबाटै चाहिँ के भन्दा बेलायत नेपालमा हेर्थ्यो र म्याक्स 62 पुसतिर काठमाडौँमा सरुवा भएर दमास्कस गएपछि उनको ठाउँमा जेमी मिलर नामका अर्का बेलायती इन्टेलिजेन्स एजेन्सीका अधिकारी आए र फर्स्ट सेक्रेटरीकै आवरणमा उनी पनि आए, जसले अपरेसन मुस्ताङलाई निरन्तरता दिए र त्यो अपरेसनमा खास गरी बेलायती दूतावासको राजनीतिक विभाग अन्तर्गत क्रियाशील MI6 का प्रतिनिधिहरू त्यसमा चाहिँ संलग्न रहेको समाचार त्यति बेला सार्वजनिक। भनेपछि यत्रो घटना हुँदाखेरि चीन कहाँ छ त? भनेपछि त्यो अपरेसन मुस्ताङको स्वीकृति कसले दिएको थियो भन्दा गिरिजाप्रसाद कोइरालाले दिएको थियो। मैले ल्याउन खोजेको यहाँ हो क्या। जस्तो त्यो सोल्जर बोर्ड विस्तारको स्वीकृति पनि गिरिजाप्रसाद कोइरालाले दिएका थिए, यो अपरेसन मुस्ताङको स्वीकृति पनि गिरिजाप्रसाद कोइरालाले दिएका थिए र यो चीन केन्द्रितै थियो दुइटै। भनेपछि गिरिजाप्रसाद कोइरालालाई पहिलो क्रेडेन्सियल दिएर मदन भण्डारी हत्याकाण्डपछि गिरिजाप्रसाद कोइरालाको छोरीलाई कसले बोकेको थियो भन्दा चिनियाहरूले बोकेका थिए भने चीन कहाँ छ? चीन त त्यही गिरिजाप्रसाद कोइरालासँग थियो। अनि यहाँ जो साथीहरू भन्नुहुन्छ नि चीनलाई खतरा, चीनलाई खतरा हुने भनेपछि चीन कहाँ छ त? होइन, त्यसले चीन कहाँ छ भन्दा चीन त्यहीँ छ जहाँ अमेरिकन छन्, जहाँ इन्डियनहरू छन्, जहाँ जङ्गी अड्डाका अधिकारीहरू छन्, जहाँ सशस्त्र नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका तपाईँको चाहिँ अधिकारीहरू छन्, चीन त्यहीँ छ होइन। त्यसकारण यो जो चिनिया हाउगुजी यहाँ बाहिर देखाइएको छ नि, यो भ्रममा कोही नेपाली पनि नपर्ने, यो फ्याक्ट हो, यो विश्लेषण होइन कि मैले गरेको होइन। गिरिजाप्रसादले सोल्जर बोर्ड स्वीकृति दिएको फ्याक्ट हो। त्यसमा एउटा टिकापुर बाहेक 9वटा तपाईँको चाहिँ के भन्दा चीनको सीमा नजिक विस्तारित भएका छन् होइन। त्यो त्यही सूचनाको लागि जस्तो अपरेसन मुस्ताङ चाहिँ स्वीकृति दिएको गिरिजाप्रसाद कोइरालाले, अपरेसन मुस्ताङमा MI6 संलग्न छ त्यो हिमाली क्षेत्र केन्द्रित गरेर। भनेपछि चीन कहाँ छ त? चीन त्यही गिरिजाप्रसाद कोइरालासँग छैन होइन। मैले यसो भएर भनेको कतै नेपालको दूतावासको सबै संरचना नै सिआइएको त होइन चिनियाहरूको, तपाईँको चाहिँ के भन्छ चिनिया दूतावासको यो प्रश्न चिन्ह चाहिँ खडा छ। मैले भने यहाँ प्रश्न यी तपाईँको चाहिँ के भन्दा एकदम थर्ड क्लास यहाँका तपाईँको पत्रकार, अब यहाँका चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आफूलाई चाहिँ एकदम बौद्धिक भन्ने यी प्रोफेसर सर्फेसर यो दुई पैसे कुनै लेभल नभएका मान्छेको मात्रै होइन क्या होइन।
मैले यो लेभलको इन्फर्मेसनको कुरा किन गरेको भन्दा यो कुरा त चिनियाहरूले नबुझेको होइन, तर उनीहरू कहाँ छन्? त्यही गिरिजाप्रसाद कोइरालासँग छन्। र उनीहरूले त्यही, जस्तो अहिले यहाँ हामीले गुम्बा गुम्बा भनेको छौँ, प्रत्येक गुम्बामा चिनियाहरू छन्। मैले भने चिनियाहरूसँग के भन्दा डबल त्रिबल एजेन्टहरू छन् होइन। त्यसले चिनको विश्वास गर्नु, राजनीतिक रूपमा विश्वास गर्नु भनेको वैश्विक रूपमा चिनको विश्वास गर्नुहोस्। व्यावसायिक रक्षाको लागि चिन आउँछ, जुनसुकै शक्ति प्रयोग गरेर पनि आउँछ। जस्तो ऊ पाकिस्तानमा आफ्नो व्यावसायिक रक्षाको लागि उभियो, इरानमा आफ्नो व्यावसायिक रक्षाको लागि उभियो होइन, ऊ आफ्नो व्यावसायिक रक्षाको निमित्त जुनसुकै रूपमा पनि उभियो, तर ऊ राजनीतिक रक्षाको निमित्त उभिँदैन। राजनीतिमा ऊ जोसुकै आओस्, उसको व्यवसायको रक्षा हुनु पऱ्यो क्या। उसलाई राजनीतिमा यो आउनु ऊ आउनुसँगको सरकारको कुरो छैन चिनको होइन। जस्तो नेपालको टिबेट मुभमेन्टमा पनि के भन्दा ठ्याक्कै त्यही हो, उसलाई राजनीतिमा जोसुकै आओस्, उसको तपाईँको जुन वान चाइना पोलिसी त्यसमा चाहिँ धक्का पुग्नु पाएन। अन्तिममा आएर उसले रोक्यो। हेर्नुहोस्, त्यसले मैले यो भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ हामीले जो चिनलाई खतरा चिनलाई खतरा भनिरहेको छौँ, यो भनिराखेको अवस्थामा चिन कहाँ छ भन्ने कुरा पनि बुझ्नुपर्छ होइन। त्यो चिनको चिन्ता गर्ने साथीहरूको कति छ, उहाँहरूसँग चिन कति तपाईँको जुन टच छ, सायद उहाँहरूसँग टचै छैन होला। किन भन्दा उनीहरूले प्रतिक्रियात्मक तपाईँको जुन के भन्दा वैचारिक मान्छेहरूसँग उनीहरू टच हुँदैनन् होइन। उनीहरूलाई के भन्दा प्रति प्रश्न नगर्ने र यसमेन र उनीहरूलाई सूचना लिने मान्छे चाहिन्छ। जस्तो उनीहरूले कस्तो मान्छे खोज्छन् भन्दा सूचनाको निमित्त तपाईँको चाहिँ नि के भन्दा उनीहरूलाई सूचना दिने खालको मान्छे खोज्छन् उनीहरूले। त्यसकारण उनीहरूले त्रिबल एजेन्टहरू राख्नुको अर्थ के हो भन्दा उनीहरू त्यो सूचना लिने र कहाँ के भइराखेको छ त्यो थाहा नपाए जस्तो गर्ने, सकेसम्म सफ्ट पावरबाटै तपाईँको जुन के भन्दा एटली त्यसलाई रोक्ने, भएन भने बल प्रयोग गर्ने। जस्तो अहिले बल प्रयोग गरे र यो सम्मेलन रोकियो। जस्तो तपाईँको दलाई लामालाई देउवा प्रचण्ड सरकार हुँदाखेरि, दिल्ली चौधरी मुख्यमन्त्री हुँदाखेरि त्यति बेला त्यो लुम्बिनीमा ल्याउन खोजिएको थियो नोबेल पुरस्कार विजेताको नाममा, त्यति बेला बल प्रयोग गरे। जस्तो पहिलो संविधान सभा विघटन गर्ने कुरामा बल प्रयोग गरे उनीहरूले, उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरामा उनीहरू चाहिँ। तर चिनियाहरू कहाँ छन् भन्दा त्यही तपाईँको स्वतन्त्र तिब्बतका गुम्बाहरूमा छन्, तिनै अमेरिकनहरूसँग छन्, तिनै तपाईँको जुन के भन्दा रका मान्छेहरूसँग छन्, राजनीतिक रूपमा पनि तिनैसँग छन्। त्यसकारण यसरी बुझ्नु जरुरी छ। धन्यवाद।